दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live. तपाईको समय तपाईको समाचार र म छु तपाईहरूसँग निर्दोषिका तामाङ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। गान्तोकको बाइपास स्थित एसडीएफ पार्टीको मुख्य कार्यालयमा बुधबार एसडीएफ पार्टीको समन्वयन सभा सम्पन्न भयो। यस सभाको अध्यक्षता पार्टी अध्यक्ष एवं पूर्व मुख्यमन्त्री पवन चामलिङले गरेका थिए भने सभामा एसडीएफ पार्टीलाई सशक्त बनाउन चर्चा परिचर्चा गरिएको थियो। सभामा पार्टी अध्यक्ष पवन चामलिङले हालैमा प्राप्त गरेका यलम्बर पुरस्कार, सांगीतिक क्षेत्रमा अनुदान पुर्याएकोमा अभिनन्दन, नेपाल प्रज्ञा प्रतिष्ठानले दिएको अभिनन्दनलाई लिएर पार्टी कार्यकर्ताहरूले पार्टी अध्यक्ष पवन चामलिङलाई बधाई शुभकामना टक्र्याएका थिए। सभाको स्वागत सम्भाषण राख्ने क्रममा पूर्व विधानसभा अध्यक्ष एवं पार्टीका प्रशासनिक मामिलाका उपाध्यक्ष केटी ग्याल्छेनले सभाको औचित्य विषय प्रकाश पारेका थिए। सभामा खुल्ला बहसमा पूर्व मन्त्री आरबी सुब्बा, डीबी थापा, जीएम गुरुङ र पूर्व सभासद भीम दाहाल आदिले पार्टीलाई सक्रिय बनाउनको निम्ति आफ्ना विचार र सुझावहरू प्रकट गरेका थिए। यस्तै प्रकारले पार्टी अध्यक्ष पवन चामलिङले एसडीएफ पार्टी सिक्किम र सिक्किमे जनताको भविष्य चिन्तन र निर्माण गर्ने पार्टी रहेको बताए। एसडीएफ पार्टी विज्ञान र सत्यको आधारमा चल्ने पार्टी रहेको पनि तिनले थप उल्लेख गरे। यसै क्रममा उनले एसडीएफ पार्टीका कार्यकर्ताहरू सक्रिय र जुझारू हुनुपर्ने कुरामा जोड दिएका थिए। 43 नम्बर समष्टि गोरुबथान कोअर्डिनेसन समितिको आयोजनामा 43 नम्बर जोनल 1 अनि जोनल 2 समष्टि समितिलाई लिएर संयुक्त सभा सम्पन्न भयो। विशेष गत 15 फरवरीको दिन गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिद्वारा सांगठनिक गतिविधिलाई ध्यानमा राख्दै 7 जनाको कोअर्डिनेसन समिति गठन गरे पश्चात 17 फरवरी सोमबारदेखि कार्यभार सम्हाले पश्चात बुधबार दुवै जोनलको पदाधिकारीहरूलाई लिएर एउटा सभाको आयोजना सोमबारे बजार पार्टी कार्यालयमा सम्पन्न भयो। जोन 1 सभापति अजय प्रधानको अध्यक्षतामा सम्पन्न सभालाई जोन 1 सचिव रबिन प्रधानले सञ्चालन गरेका थिए। सभामा 43 नम्बर समष्टि दुवै जोनलका प्यारेन्ट बडी, कोर कमिटी, नारी मोर्चा, युवा मोर्चा, ट्रेड युनियन, विद्यार्थी मोर्चा, संयुक्त माध्यमिक शिक्षक संगठन, हिल तराई प्राथमिक शिक्षक संगठनका प्रतिनिधिगण पनि उपस्थित रहेका थिए। जोनल 2 सभापति पेमा योन्जनको स्वागत सम्भाषणदेखि सुरु गरिएको सभामा प्रथम वक्ताको रूपमा कोअर्डिनेसन समिति सदस्य तेन्हाङ राईले जाति, जग्गा र जनताको निम्ति राजनीति गर्नुपर्ने सुझाव राखेका थिए। साथै कोअर्डिनेसन समितिका सदस्य सूर्यमणि राईले आवेशको राजनीति नभएर सुझबुझको राजनीति गर्नुपर्ने बताए। सभाध्यक्ष अजय प्रधानले व्यक्तिगत स्वार्थ, चेयरको लोभ त्यागेर गरिबको आवाज भएर कार्य गर्नुपर्ने वक्तव्य राखी सभालाई समाप्त गरेका थिए। उक्त सभामा कोअर्डिनेसन समितिको पक्षबाट रतन थापा, पञ्चकुमार राई आदि पनि उपस्थित रहेको गोजोमोमो विनय खेमा 43 नम्बर समष्टि जोन 1 प्रचार प्रसार सचिव ताबरज आलम सिद्दगी उर्फ हैदर अलीले जानकारी दिएका हुन्। गत वर्ष 19 फरवरीको दिन गान्तोकमा राज्यभरिका असंख्य अस्थायी शिक्षकहरू सरकार तथा सम्बन्धित विभागसित स्थायीकरणको माग गर्दै सडकमा उत्रिएका थिए। त्यस समय राज्यमा एसडीएफ पार्टीको सरकार थियो भने अहिले परिवर्तनको नारा लिएर आएको एसकेएम पार्टीको सरकार रहेको छ। सरकार र नेतृत्व परिवर्तन भएपछि अस्थायी शिक्षकहरूको समस्या र मागलाई अझै पनि गम्भीरतासित नलिएको तथा अनदेखा गरिएको बताउँछन् त्यस आन्दोलनलाई नेतृत्व गर्नेहरूमध्ये एक युवा शिक्षक प्रकाश पराजुली, जसलाई त्यस समय अन्य 3 जना आन्दोलनकारी शिक्षकहरूको साथमा पुलिसले पक्राउ पनि गरेका थिए। केही दिन अघि मात्र राज्य सरकारले अस्थायी शिक्षकहरूको नियुक्तिलाई लिएर वक इन इन्टरभ्यू डाकेको कुरा बताउँदै आफूहरूले गत वर्ष केवल अस्थायी शिक्षकहरू स्थायीकरण गर्ने माग मात्र नगरेको तर यो अस्थायी शिक्षक नियुक्ति नै बन्द गरेर सबै आवश्यक औपचारिकता र आवश्यकता पूरा गरेर स्थायी शिक्षकहरूको नियुक्ति गर्नुपर्ने आफूहरूले माग गरेको पराजुलीले बताएका छन्। भर्खरै विभागले पश्चिम सिक्किमको गेजिङमा डाकेको वक इन इन्टरभ्यूमा धेरै कमी रहेको तथा आधा रातसम्म चलेको इन्टरभ्यूबाट राम्रो शिक्षक शिक्षिका चयन गर्न नसकिएको पनि प्रकाश पराजुलीको भनाइरहेको छ। यसको साथै उनले चारै जिल्लामा डाकिने भनिएको उक्त वक इन इन्टरभ्यूलाई लिएर सम्बन्धित निकायले पुनर्विचार गर्नुपर्ने पनि माग गरेका छन्।
विशेष चाहिँ आजकै दिन है, विगत एक वर्ष अगाडि 2019 19 फेब्रुअरीको दिन चाहिँ हाम्रो शिक्षकहरूको एउटा ठुलो सङ्ग्राम यहाँनिर तपाईँहरूले सडकमा देख्नुभएको थियो र त्यसको आज एक साल भएको छ र यसलाई हामीले शिक्षक चेतना दिवसको संज्ञा दिएका छौँ र सम्पूर्ण शिक्षकहरू जो सडकमा उत्रेका थिए आफ्नो मागलाई लिएर र सम्पूर्णमा हामी क्रान्तिकारी अभिवादन तथा शुभकामना व्यक्त गर्न चाहन्छौँ। किन भन्दा त्यत्रो विराट आँट गरेर एउटा आफ्नो डिमान्डलाई, आफ्नो राइटलाई माग्नका लागि त्यहाँ उत्रेका थिए र यो साहस सदैव रहिरहोस्।
र एउटा प्रजातान्त्रिक चेतना उनीहरूभित्र जहिले पनि बाँचिरहोस् भनेर हामी कामना गर्छौँ। र आजको पत्रकार सम्मेलनको विशेष कुरा चाहिँ के छ भन्दा आज हामी हाम्रो सङ्ग्रामको, हाम्रो सङ्घर्षको एक साल भयो र यतिमा पनि अहिले यो एडक इस्युलाई र जुन टिचरको छ टिचिङको इस्युलाई चाहिँ त्यति साह्रो चर्चा गरिएको छैन कुनै पनि रूपमा। र हामीले जुन एडक सिस्टमलाई निर्मूल गरिनुपर्छ र सबैलाई रेगुलर बनाइनुपर्छ, जुन रिक्त स्थानहरू छन् तिनीहरूमा रेगुलरको एडभर्टिजमेन्ट गरिनुपर्छ र रेगुलर टिचर एपोइन्ट गर्नुपर्छ भन्ने हाम्रो माग थियो। र एउटा चाहिँ पुरा भएको छ, जो चाहिँ हो नन टिचिङहरू एसएसएको जुन छन् उहाँहरूलाई चाहिँ स्थायीकरण गरिएको छ। त्यसमा हामी सरकारप्रति धन्यवाद दिन चाहन्छौँ र हामी उहाँ जो जसको रेगुलर भयो उहाँहरूलाई पनि शुभकामना व्यक्त गर्छौँ। तर विशेष हाम्रो जुन एडक टिचरको इस्यु थियो, यो चाहिँ खालि टिचरको मात्र इस्यु नभएर यो चाहिँ सम्पूर्ण समाजको र जो त्यहाँनिर पढ्ने छात्र छात्राहरूको इस्यु हो। र यो एडक सिस्टमले गर्दाखेरि चाहिँ ती नानीहरूको भविष्यमा एउटा आँच आउने जस्तो भइरहेको छ। किन भन्दा आज स्कुलमा दुई खालका शिक्षकहरू छन् र स्कुल दुई खालका, एउटा त राम्रा राम्रा स्कुलहरू जहाँनिर धनी मान्छेहरूका छोराछोरी पढ्छन् र एउटा चाहिँ गभर्मेन्ट स्कुल जहाँनिर चाहिँ नसक्ने है सर्वहारा एकदमै खटिखाने वर्गका छोराछोरी पढ्छन्। र ती खटिखाने वर्गका छोराछोरी पढ्ने स्कुलमा चाहिँ दुईवटा खालको शिक्षक छ, एउटा चाहिँ लाख रुपियाँ स्यालेरी पाउने र एउटा चाहिँ थोरै मात्रै स्यालेरी पाउने। त्यो थोरै मात्रै स्यालेरी पाउनेले चाहिँ धेरै कन्ट्रिब्युसन गर्न चाहँदा चाहँदै पनि तर केही पनि उसले आफ्नै आधारभूत जरुरतहरूलाई पनि धान्न नसक्ने हुँदा र विभिन्न सामाजिक समस्याहरूले गर्दाखेरि उसले त्यो आफ्नो जीवनमा पनि ठुलो असर परिरहेको हुन्छ।
पश्चिम जिल्लाको दरमदिन समष्टि अन्तर्गत रियाङयाङ भन्ने स्थानमा एउटा अल्टो गाडीलाई ठूलो मान गाडीले हिर्काउँदा अल्टोमा सवार 3 जना व्यक्ति घाइते भएका छन्। दरमदिन निवासी अमित थापा जोरथाङतर्फ जाने क्रममा दरमदिन बजार मुनि रियाङयाङ भन्ने ठाउँमा विपरीत दिशाबाट आउँदै गरेको ठूलो गाडीलाई साइड दिने क्रममा आफ्नो पछाडिबाट ठूलै टाटा आएर हिर्काएको जानकारी प्राप्त भएको छ। यसै दुर्घटनामा भाग्यले तिनैजनाको ज्यान बाँचेको छ। सानो गाडीको पछाडिबाट आउने मान गाडीको ब्रेक नलागिएको बताइएको छ भने घटनास्थलबाट सानो गाडीमा सवार तिनैजनालाई तत्काल उद्धार गरेर सोमबारे प्राथमिक स्वास्थ्य केन्द्रमा उपचारको निम्ति पठाइएको थाहा लागेको छ। गाडी पूर्ण रूपले क्षतिग्रस्त भएको बताइएको छ। अन्तर्राष्ट्रिय महत्व साथै व्यापार वाणिज्यको भार बोकेको भारत भोटाङ सीमान्तमा अवस्थित डुवर्सको अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको जयगाउँ सहरमा बुधबार लगभग 40 भन्दा अधिक ट्राभल्स तथा टुर अपरेटर एजेन्सी तथा चालक संगठनलाई समेटेर जयगाउँ स्थित समाज कल्याण गोर्खा भवनमा एउटा बृहत प्रतिनिधि सभा सम्पन्न भएको जानकारी आयोजक कमिटिको पक्षबाट सुरेश ठकुरीले दिएका छन्। कोलकातादेखि सिलगढी, जलपाइगुडी, अलिपुरद्वार र कुचबिहारसम्मको टुर ट्राभल्स व्यवसायी प्रतिनिधि साथै चालक संगठनका प्रतिनिधिहरूले उक्त सभामा अंशग्रहण गरेका थिए। लगभग 2.5 घण्टा चलेको चर्चा र छलफल पश्चात उक्त संयुक्त ट्राभलर वेलफेयर एसोसिएसनको पक्षमा सम्राट सन्यालले भारत भोटाङ मैत्री सम्बन्धको कुरा झिक्दै दुवै देशको सहमति अनुरूप सबै ठिकठाक भए तापनि विभिन्न भोटाङ्गे समाचारपत्र र भारतीय मिडियाहरू मार्फत हालै रोयल भोटाङको संसदले आगामी जुलाई महिनादेखि भोटाङ घुम्न जाने भारतीय पर्यटकहरूलाई प्रति व्यक्ति 1200 रुपैयाँ एसडीएफ प्रतिदिनको लागू गरिने कुराले नकारात्मक प्रभाव पारेको तर कुनै पनि आधिकारिक दाबी आजसम्म नभेटाइएकोले यसबाट नआत्तिने र हाल पर्यटकहरूको व्यापारको चरम महिना चलिरहेको र पर्यटकहरू भोटाङ जाने आउने क्रम चलिरहेको प्रतिनिधिहरूलाई अपील गरेको पत्रकारहरूलाई जनाएका छन्। अर्कोतिर आयोजक कमिटिको पक्षबाट सुरेश ठकुरीले सम्पूर्ण बंगालभरि औ सिक्किमबाट प्रतिनिधित्व गरेको यो सभाले भोटाङको एसडीएफ नीतिको पक्ष वा विपक्ष केही नलिएको कारण अहिलेसम्म त्यो लागू नभएको बताउँदै यदि भोटाङले प्रति पर्यटक प्रतिदिनको 12 लिन्छन् भने आफूहरूको त्यसमा केही भन्नु नरहेको र दुवै देशको पर्यटन व्यवसाय तथा टुर ट्राभल्सलाई असर पार्ने जनाएका छन्। यता उक्त बैठकमा सहभागी बनेका जयगाउँ ड्राइभर एसोसिएसनको पक्षबाट पासाङ तामाङले सबै ड्राइभर र होटल एवं टुर ट्राभल अपरेटरहरूलाई लिएर जयगाउँ ट्राभलर वेलफेयर एसोसिएसनले यो सभा गरेकोमा खुसी लागेको बताउँदै भोटाङले आगामी जुलाई महिनादेखि 1200 एसडीएफ लागू गर्ने विषयमा दुवै देशको पर्यटन व्यवसायलाई सोचेर यसलाई कम गराए वा जयगाउँ सीमान्तमा ड्राइभरहरूको हितमा अझै सोचिदिए राम्रो हुने भन्दै अवश्य पनि जे हुनेछ राम्रै हुनेछ भन्ने विश्वास रहेको जनाएका छन्।
अब के भन्छ भने अब जुन चाहिँ भुटानले जुन चाहिँ अब आउँदो समयमा मतलब जुलाई अगस्तमा जुन चाहिँ 1200 रुपियाँ जो पर डे जुन चाहिँ लागू गर्दैछ, यसमा अब धेरै टुरिस्टहरू टुरिस्टहरू कम्ती हुन्छ होइन, किनकि अब जुन चाहिँ अब टुरिस्टहरू कम्ती हुन्छ, प्लस हाम्रो पनि अब अलिकति ड्राइभरहरूको जुन चाहिँ छ होइन, अब रोजीरोटी कम्ती हुन्छ हो। त्यसमा रोजीरोटी कम्ती हुँदाखेरि किनकि अब सबैलाई एफेक्ट पर्छ नि यसमा। जस्तो अब ट्राभल्स यो जयगाउँ ट्राभल्स यो वेलफेयर एसोसिएसन होइन, उहाँले आज यो जुन चाहिँ अब कन्फरेन्स गरे, आज मिटिङ राखेको थियो, हामीलाई सबैजनाले यो गरेर यो सहायता गर्नुको लागि, किनकि यो एकजनाले मात्रै गरेर होइन, यो सबै मतलब मिलेर सबैले हल निकाल्नुपर्छ यसमा होइन। यसमा ट्राभल एसोसिएसन मात्रै होइन, अब जस्तो अब ड्राइभर एसोसिएसन मात्रै होइन, किन यसमा मार्चो एसोसिएसन, होटल म्यानेजमेन्ट सबैको छ होइन, सबैको छ। तर यसमा के भन्छ भने जुन चाहिँ भुटानले जुन चाहिँ लागु काम गर्दैछ, यो हामीले चाहँदैछ राम्रो हो यो, किनकि उनीहरूको बिजनेस बढाउनुको लागि, यो जो डेभलपमेन्ट भुटान डेभलपमेन्ट गर्नुको लागि राम्रो गर्छ, यो राम्रो हामीलाई खुसी हो यो। यसमा चाहिँ के छ भने अलिकति भुटान गभर्मेन्टले पनि अब ड्राइभर हाम्रो यो बर्डरमा बस्ने ड्राइभरहरूलाई चाहिँ अलिकति छुट गरेर चाहिँ होइन राम्रोसँग चल्यो भने अब भुटान ट्याक्सी ड्राइभर र हाम्रो जयगाउँ ट्याक्सी ड्राइभर मिलेर कोअपरेट भएर चल्यो भने किनकि दुईपट्टि नै हामीलाई अलिकति यो सहायता हुन्छ, किनकि भुटान ट्याक्सी ड्राइभरलाई पनि सहायता हुन्छ। किनकि अहिले हेर्नुहोस् भुटान ट्याक्सी ड्राइभरहरू मतलब अब बागडोग्रादेखि लिएर सिलगढी, एनजिबी कहाँ कहाँ पुगेको छन्, दार्जिलिङ, सिक्किम सबै जग्गा पुगिरहेको छ। तर हामीले अलिक कोअपरेट गरेर राखिरहेको छ, किनकि त्यस्तै कोअपरेट चाहिँ हामीलाई पनि अब भुटानमा यो गरिदियोस्, किनकि यो 1200 जुन चाहिँ लागु गर्दैछ राम्रो हो यसमा, किन हामी पनि खुसी छ होइन। अब जुन चाहिँ अब यो ट्राभल एसोसिएसनले जुन चाहिँ यो राय मुद्दा राखेको छ, यसमा अब हामी उनीहरूलाई पनि उहाँहरूलाई साथ दिन्छौँ हामी। तर अब जति सक्दो चाहिँ अब यो जुन चाहिँ 1200 राखेको जग्गामा चाहिँ अब भुटान गभर्मेन्टलाई चाहिँ रिक्वेस्ट हाम्रोबाट पनि छ कि जति सक्दो 1200 राखेको जग्गामा चाहिँ अब यसमा सक्दो कम्ती गरेर अब 500 रुपियाँ हुन्छ या 400 हुन्छ या 300 हुन्छ पर पर्सनको हिसाबले लियो भने यो साह्रै अब टुरिस्ट दुईपट्टि कसै पनि मर्दैन, जयगाउँ ट्राभल्स पनि मर्दैन, भुटान ट्राभल्सवाला पनि मर्दैन, ड्राइभर एसोसिएसन पनि कोही मर्दैन।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध है। इसकी रेंज और कीमतों को देखते हुए फर्नीचर का वन स्टॉप सोल्यूशन है फर्नीचर जंक्शन। जी हाँ, furniture junction, 3rd mile, Sevoke road, Siliguri. Contact number 9851511111।
कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूंगी डांस, वीडियो को FB में वायरल करूंगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज चैनल की होगी हेडलाइन, मानवी बन गई स्टार ऑनलाइन।
क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी, फोटोग्राफी के लिए चले आइए Somani Digivision and Productions, Ashrampara, Ramakrishna Road, Siliguri.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्बर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। SK live WhatsApp number 7432944774।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। रिम्बिक लोधोमा समष्टि अन्तर्गत फटिन्टार निवासी अमित सुब्बा गत 9 फरवरीको दिन आफ्नै निवासबाट निस्केका थिए भने हालसम्म घरमा नफर्किएपछि परिवार ठूलो चिन्तामा परेका छन्। परिवार पक्षले अमित सुब्बालाई खोज्न सहयोगको अपिल पनि गरेका छन्। लगभग 30 वर्षीय निखोज अमित लिम्बू सम्पर्कविहीन रहेका छन् भने सिक्किमतिर नै पसेको परिवार पक्षले आशंका गरेका छन्। तिनी लापत्ता भएको सूचना लोधोमा थानालाई गराइएको तथा सकेसम्म सहयोग गर्ने आश्वासन प्रशासनले दिएको परिवार पक्षले जनाएका छन् भने सम्पूर्णले लिम्बूको खोजीमा सहयोग गरिदिने तथा कतै देखे वा भेटे 9775862984 अथवा 8768340055 मा तथा नजिकैको पुलिस थानामा सम्पर्क गरिदिने अपिल पिता भीमकुमार लिम्बूले गरेका छन्।
9 फेब्रुअरी 2020 देखि अलिक लापत्ता भएको छ। अनि त्यसको दिमागी हालत अलिक ठिक छैन। अनि मान्छे त ठिकै छ, घरिघरि चाहिँ बात मार्दा मार्दा उल्टासुल्टा बात मार्छ। अनि त्यो विषयमा कसैले देख्नुभयो, यताउता देख्नुभयो भने यो नम्बर अथवा लोधोमा थानातिर खबर गरिदिनुहुन्छ भन्ने गरिदिनुहोस् भनिकन म बिन्ती गर्दछु।
र ऊ चाहिँ अब हाम्रो चाहिँ सुन्नुमा चाहिँ यता सिक्किमतिर गयो भन्ने कुरा सुन्दैछौँ। र कसै पनि ड्राइभर दाजुभाइहरू नभए कुनै यस्तो रेस्टुरेन्ट होटेलको मालिक पक्ष, कुनै त्यहाँको काम गर्ने भाइ दाजुभाइले उहाँले देख्नुभयो र चिन्नुभयो भने चाहिँ हामीलाई अलिकति सुझाव गरिदिनुहोस्। हुन त हामीले अलरेडी उसको नाममा हामीले लोधोमा थानामा जिडी गरिसकेको छौँ। र पनि अब तपाईँहरूले चाहिँ लोधोमा थानालाई गर्दा पनि हुन्छ खबर, नभए हामीलाई गर्दा पनि हुन्छ। हाम्रो फोन नम्बरहरू तपाईँहरूलाई पनि हामी भन्छौँ। र मेरो फोन नम्बर अलिकति तपाईँले सुन्नुहोस्, 9734186452, 9734186452, यो नम्बरमा तपाईँहरूले मलाई कल गर्नुहोस्। र उहाँ चाहिँ अलिकति साह्रै अलिक बिसन्चो बिसन्चो खालकै छ र उहाँ चाहिँ अलिक कम्ती बोल्छ र उहाँ अब मतलब उहाँ चाहिँ अब त्यति साह्रो नराम्रो छैन र पनि अलिक अब अलिकति ब्रेन ठिक नभएको जस्तो छ कि। अन्त त्यसले गर्दा चाहिँ तपाईँले यति हामीलाई चाहिँ देख्नु भएमा, हामीलाई खबर गरिदिनु भएमा चाहिँ तपाईँहरूलाई एकदम मुरी मुरी धन्यवाद।
जल्दापाडा राष्ट्रिय अभयारण्यका एउटा गैंडाले जंगलबाट संलग्न गाउँमा आएर आज बच्चा जन्म दिएको घटनाले सम्पूर्ण गाउँ र वन विभागमा खैलाबैला मचिएको घटना प्रकाशमा आएको छ। जल्दापाडा राष्ट्रिय अभयारण्य संलग्न सिसुमारी जंगल छेउमा रहेको सिधाबारी गाउँको नदी किनारमा आएर आज बिहान लगभग 7 बजी एउटी आमा गैंडाले यसरी एउटा बच्चा जन्म दिएको घटना गाउँलेहरूले थाहा पाएपछि यसको जानकारी वन विभागलाई दिएको थियो भने सूचना पाउन साथ वनकर्मीहरू त्यहाँ पुग्दा आमा गैंडा अस्वस्थ देखिएकोले नवजात गैंडाको बच्चा र आमालाई उद्धार गरेर कोट जंगलमा लगेर उपचार सुरु गरेको जान्नमा आएको छ। वन विभागले जनाए अनुसार दुवै आमा र बच्चाको चिकित्सकले उपचार चलाइरहेको छ भने हालमा बच्चा र आमा दुवै स्वास्थ्य रहेको छ। स्वास्थ्य हुने बित्तिकै दुवैलाई जंगलमा लगेर छोडिने वन विभागले जनाएका छन्। यता किन यसरी जंगली गैंडाले जंगल छोडेर गाउँ छेउमा आएर बच्चा जन्माए भन्ने विषयमा कौतूहल छाएको छ। वन विभाग सूत्रले प्रायजसो नर गैंडाको आपसी झगडाले गर्भवती गैंडालाई पनि आघात हुने आशंकाले यसरी गाउँ नजिक आएर बच्चा जन्म दिएको हुन सक्ने बताएका छन्। यद्यपि हाल जल्दापाडा राष्ट्रिय अभयारण्यमा पनि गैंडाको संख्या अनुरूप आवासीय परिवेश हराउँदै गइरहेको पर्यवेक्षकहरूको भनाइरहेको छ। त्यसैले गर्दा पनि 12 करोड 50 लाख खर्च गरेर गैंडा पुनर्वासको निम्ति पातलाखाउमा वन विभागले गैंडाको निम्ति आवास तयार गरिरहेको जान्नमा आएको छ। गोरुबथानको सोमबारे बजार स्थित क्रिएटिभ कम्प्युटर सेन्टरमा एसटी एससी क्यान्डिडेटलाई लिएर 4 महिनाको निम्ति निशुल्क इलेक्ट्रिसियनको प्रशिक्षणको निम्ति बुधबार इन्टरभ्यू सम्पन्न गरियो। यस इन्टरभ्यू लिनेहरूमा SC ST OBC Kalimpong field officer DT Lepcha, Gorubathan खण्ड विकास कार्यालयका जोइन्ट बिडिओ जादव रोय, ECIL गोरुबथानका centre in-charge Bipendra Rai, creative computer सेन्टरका proprietor Rajiv प्रधान विशेष रूपमा उपस्थित रहेका थिए। यो स्किल डेभलपमेन्ट ट्रेनिङ कालेबुङ जिल्लामा प्रथमपल्ट गोरुबथानमा नै भइरहेको अनि यस ट्रेनिङ दिनमा 4 घण्टा हप्तामा 5 दिन गराइने ECIC centre in-charge Bipendra राईले बताएका छन्। भारत भुटान सीमान्त क्षेत्रको बन्दपानी चियाबारीका बासिन्दाहरू विकट पानीको चरम सङ्कटमा जुझिरहेका छन्। विशेष भोटाङको पानीमा आश्रित बन्दपानीवासीहरू बर्खामा जंगली हात्तीले पाइपलाइन तोडिदिने, कहिले सुक्टी खोलाले पाइपलाइन बगाइदिने गरेकोले पानीको विकट समस्यासँग जुझिरहेका छन्। चियाबारी खुल्ला रहँदा पानीको समस्या नभएको साथै गाउँमा नै चियाबारी प्रबन्धन पक्षबाट पानीको व्यवस्था रहेको बताइएको छ। स्थानीय सुकमनी उडाउ, ऋतु नागसिया आदिले मानिसहरू भ्रमणमा विदेश जान्छन्, आफूहरू भने पानी लिन विदेश जानुपर्ने बाध्यता रहेको बताएका छन्। ग्राम पञ्चायत समितिबाट कुनै मद्दत नपाएकोले भुटानको पानीमा आश्रित रहेको बताउँदै स्थानीय मानिसहरूले पानीको समस्यालाई लिएर गत वर्ष जिल्ला प्रशासनद्वारा आयोजित आफ्नर बगानेर प्रशासन कार्यक्रममा तत्कालिक जिल्ला शासक निखिल निर्मललाई ज्ञापन चढाएको तर कुनै सठिक काम नभएको गाउँलेहरूले जनाएका छन्। यता सो समस्या सम्बन्धमा मादरीहाट वीरपाडा पञ्चायत समितिका सभापति रोहित विश्वकर्माले पानी समस्या विषय ज्ञात रहेको साथै चाँडै अलिपुरद्वार जिल्ला परिषदमा जाने बताएका छन्।
এটাও একবার সজলধারা বলে পাহাড় থেকে কানেকশন হয়েছিল, এই পাইপটা বসানো হয়েছিল। হ্যাঁ, এই দক্ষিণ লাইন বলে আছে আমাদের বান্দাপানির ওইখানে, তখন বাগান খোলা ছিল। তো ওই খোলা অবস্থায় তারপরে বাগানটা বন্ধ হয়ে গেল, তো ওইখান পর্যন্ত জল পৌঁছাইতো না। তো আমরা এই পাইপটাকে আমরা নিজেরা ইউজ করে নিচ্ছি এখন, আর উপায় নেই, বাঁচার জন্য তো কিছু না কিছু করতেই লাগবে। না কোনো কোনো সময় পাহাড় থেকে জল নিয়ে আসতে লাগে, মানে বান্দাপানিতে যখন ইলেকট্রিসিটি থাকে না, মানে পাম্প আর মোটর অপারেট হয় না, সে সময় পাহাড়ে গিয়ে হ্যাঁ, উপায় নাই, বাধ্য হয়ে করতে হচ্ছে।
করছেন,
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।